पञ्चायतकालमा चितवनमा मानिसहरू गाडिएका छन् भनेर भनियो होइन। जुन कुरा राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा गगन थापाले पनि यही कुरा बोल्नुभयो। यो के हो? यो घटना चाहिँ के हो? यो
होइन, यो घटनाको कुरामा चितवनमा 17 साल पछिको हामी बहुदल व्यवस्था चाहिन्छ भनेर लड्ने क्रममा मान्छेहरू त्यहाँ ल्याएर गाडेको भन्ने कुरा उहाँले निकाल्नु भयो त्यहाँ प्रसङ्ग। तर उहाँको समयमा निर्वाचन आयोगले स्थानीय तह निर्दलीय गरौँ भन्ने कुरामा उहाँलेको स्टेटमेन्ट पनि आउँदैन, कहीँ बोलेको पनि थाहा छैन।
भनेको
यहाँ सुन्नु न, मेरो एउटा कुरा, नेपाली कांग्रेसको 17 सालको उहाँले विद्रोह सम्झिनु भयो, कारण भन्नु भएन। कारण के थियो? निर्दलीय व्यवस्थामा नेपाल जान लाग्थ्यो, त्यही भएको भएर हामीले त्यो विद्रोह गरेको भनेर उहाँले आफ्नै मुखले नै भनिरहनु भएको छ। तर त्यो कारण अहिले पनि सुरु भइसक्यो निर्दलीयमा। निर्वाचन आयोग भनेको त नेपाल सरकारको एउटा अङ्ग, अभिन्न अङ्गले
गैरदलीय स्थानीय तहमा गैरदलीय हुँदाखेरि लोकतन्त्र मर्छ भन्ने तपाईँहरूको।
हिजो हाम्रो फन्डामेन्टल त्यही सानेपाले कि त्यो ठिक हो भनेर निकाल्नु पर्यो। हिजो त नेपाली कांग्रेसले 17 साल पछिकोमा हाम्रो 36 साल 46 सालको आन्दोलन नेतृत्व हामीले गर्ने बेला गैरदलीय हुनुहुन्न भनेर आन्दोलन गरेको हो नि। हाम्रो आफ्नो फन्डामेन्टलै छैन भनिसकेपछि त्यसको त के हो त?
नेपाली कांग्रेसमा गगन थापा चाहिँ पार्टीको सभापति गरिनु भएको छ। कांग्रेसकै विचार चाहिँ उहाँले पैताला मुनि किचेर आफ्नो स्वतः गर्नुभएको हो
त्यो त उहाँको पटक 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 स्टेटमेन्ट र चुप लागेको क्रमले नै बुझाइन्छ। जस्तै अस्ति भर्खर उहाँले के भन्छ, शैक्षिक संस्थामा राजनीति हुनुहुन्न भन्नुभयो, भन्न खोजे उहाँले क्लियर बनाइदिनु पर्यो। शैक्षिक संस्थामा राजनीति हुनु पर्दैन, नेपाल विद्यार्थी सङ्घ, शिक्षक सङ्घ र प्राध्यापक सङ्घको के हो त? त्यो भन्नुभयो हो कि राजनीति भनेको अर्को वर्ड हो कि त्यहाँभित्रको? त्यो त क्लियर हुनु पर्यो नि। त्यो भनेको भोलिपल्ट उहाँले नेवी सङ्घ गठन गर्नुभएको छ अहिले नेपाल विद्यार्थी सङ्घ। कि उहाँले जनता झुकाउनु पर्यो पपुल्यारिटी कुरामा, कि कार्यकर्ता झुकाउनु पर्यो? यता नेपाल विद्यार्थी सङ्घ गठन गर्ने, उता शैक्षिक संस्थामा राजनीति हुनुहुन्न भन्ने
भनेको गराइ र बोलाइमा तालमेल नमिलेको हो।
उहाँको सधैँ हुन्छ यस्तो। त्यही भएको र जनताले योपालि उहाँलाई पुरस्कृत गर्दै
थापाको यस्तो तालमेल सभापति भएपछि मात्रै आएका हुन् कि योभन्दा अगाडि पनि त्यस्तै त्यस्तै गतिविधिहरू थिए?
होइन। योभन्दा अगाडि नेपाली कांग्रेसको महामन्त्री भनेको हाम्रो मुटु हो, सभापति शिर हो, महामन्त्री भनेको मुटु हो। उहाँ महामन्त्री भएपछि हामी चुनावमा गयौँ। चुनावमा जाने बेला उहाँले आफ्नो क्षेत्र बाहेक कहीँ पनि जानु भएन। उहाँ कति उत्तरदायी हुनुहुन्छ आफ्नो काम कर्तव्यमा भन्ने कुरा त्यो महामन्त्री भएको बेला देखियो त।
म प्रश्न हुन चाहे कि गगन थापाले जसै गरी यो बिचमा शैक्षिक संस्थामा राजनीतिकरण हुनुहुँदैन अथवा राजनीति गर्नु हुँदैन भन्नुभयो र त्यसको लगतै त्यो अभिव्यक्ति दिएको लगतै चाहिँ नेवी सङ्घको गठन गर्नुभयो भनेर तपाईँले भन्नुभयो। यो भूमिका, यो कार्य, यस्ता कार्य गगन थापाको यो सभापति भएपछि मात्रै यस्ता कार्य हुन थालेका हुन् कि योभन्दा अगाडि पनि महामन्त्री पहिलेको राजनीतिमा उहाँले यस्तै अभ्यास गर्दै आउनुभएको थियो?
होइन, उहाँले कुन अभ्यास गर्नुभयो थाहा भएन। पहिला अस्तिको बेला आफ्नै हातमा भइसकेपछि उहाँले दुईवटा अब एक क्रियाकलापै दुईवटा देखियो। एक दिन अगाडि शैक्षिक संस्थामा राजनीति हुनु हुँदैन भनेर भन्नुभयो, भोलिपल्ट नेवीसँग आयो, नेपाल विद्यार्थी सङ्घ केन्द्रको अध्यक्ष ल्याउनु भयो उहाँले।
योभन्दा अगाडि पनि त गगन थापालाई यस्तै यस्तै कुरा आउँथ्यो नि त, बाहिर क्रान्तिकारी कुरा गर्ने, भित्र गएर शेरबहादुर देउवासँग हात मोल्ने भन्ने कुरा आरोप लागेको थियो कि
होइन, त्यो त होइन, शेरबहादुर देउवासँग त पार्टी सभापति हो, सहकार्य गर्नु पर्यो आफ्नो ठाउँमा।
होइन?
उहाँको कुरा कहाँबाट कन्फ्युज हुन्छ भने उहाँले सरकारको विरोध बाहिर गर्ने, तपाईँले यसरी भन्नुहोस्, तर संयन्त्रको सदस्य आफै बसिरहने। भदौ 23 र 24 भन्दा अगाडि भदौ 22कै कुरा गरौँ, 22 गतेसम्म यो संयन्त्रको सदस्य त उहाँ पनि हुनुहुन्थ्यो नि, यो सरकारको जवाबदाही त उहाँ पनि हो नि। प्रधानमन्त्री मन्त्रीहरू मात्रै होइन नि, संयन्त्र जहाँ नेपाली कांग्रेस संयन्त्रको सदस्य पठाउने हाम्रो सिनियर नेताहरू बाहिर राखेर उहाँ जानुभएको थियो महामन्त्रीको हैसियतले। पोलिटिकली पार्टीहरू जनताले कहिले टेस्ट गर्ने भने इलेक्सनमा टेस्ट गर्ने, नेतृत्व पुगेपछि टेस्ट गर्ने। उहाँलाई यो पालि दुईटा कुराबाट जनताले वञ्चित गराए। तपाईँ योपालि मानिनेबाट बाहिर बस्नुहोस्, संसद भवनमा देखिन चाहँदैनौँ भन्नुभयो पहिला। सेकेन्ड रिजेक्सन उहाँको के भयो, तपाईँलाई प्रधानमन्त्री हामी देख्न सक्दैनौँ भनेर उहाँ बाहिर बस्नुपर्ने भयो। उहाँले त्यसपछि पनि के गर्नुभयो, पार्टी नमिलाएर फरक मत राख्ने साथीहरूलाई भट्टाभट कारवाही गर्न थाल्नुभयो पार्टीमा। र अर्को उहाँको इलेक्सनमा चुनाव हार्ने कारण के थियो भने जो चाहिँ अब 64 भन्दा अगाडि नजाउँ, 64 पछिको इलेक्सन नेपालमा जति भयो चुनाव नहारेको प्रकाशमान सिंहजी, डाक्टर शशाङ्क कोइराला, शेरबहादुर देउवा, उहाँले टिकटहरू वञ्चित गर्नुभयो। त्यसको कारण अहिलेसम्म खुलाउनु भएको छैन।
यो तपाईँले चाहिँ के मूल्याङ्कन गर्नुभएको छ शेरबहादुर देउवालाई चाहिँ टिकट दिनु हुँदैन भन्नुभयो
होइन, त्यो उहाँको कुरा हो।
होइन? तपाईँले पनि एउटा धारणा त बनाउनु भएको छ नि त।
उहाँलाई हाम्रो धारणा भने उहाँले त, मैले भने त उहाँले किन दिनु भएन भने जो चाहिँ अहिलेसम्म चुनाव हार्नु भएको छैन उहाँलाई टिकट नदिने भनेपछि त उहाँले पार्टी र स्थिति कहाँ पुऱ्याउनु भएको छ पार्टीको।
सिनियर र जुनियरको धेरै कुरा आउँछ। शेरबहादुर देउवाले गगन थापा हस्ताक्षर
शेरबहादुर देउवाले नजाइ म लड्दिनँ भने पनि उहाँले कन्भिन्स गराउनु पर्थ्यो। प्रकाशमान सिंहले लड्दिनँ भने उहाँले कन्भिन्स गराउनु पर्थ्यो। कान्छाराम तामाङले लड्दिनँ भने उहाँले कन्भिन्स गराउनु पर्थ्यो। रामहरि खतिवड़ाले लड्दिनँ भने उहाँले कन्भिन्स गराउनु पर्थ्यो। त्यो त नेतृत्वको कुरा हो नि। उहाँ झन् खुसी हुने होइन हो, हुनसक्छ, हुनसक्छ।
अग्रजहरू आयो भने मेरो भाग हरियो हुन्छ भन्ने हो कि के हो त?
अहिले पार्टीमा उहाँले संवाद पत्रकार मिडियामा गएर गर्ने, अर्को संवाद सिरियस संवाद छैन, मिडियामा गएर भन्ने फलानालाई वरिष्ठ नेता बनाउँछु भनेर नर्म्स र भ्यालुको कुरा छैन।
चिन्ता दिइरहेका छन्। सम्भवतः उहाँले त्यही क्रमभङ्गताको बाटो रोज्नु भयो होला नि त। उहाँको त विचारलाई त मान्नु पऱ्यो नि त।
होइन, उहाँको क्रमभङ्गता भनेको पार्टीको मूल एजेन्डै सिद्धाएर क्रमभङ्गता गऱ्यो भने यो कसलाई फाइदा हुने कसलाई घाटा हुने भन्ने कुरा, नेपाली कांग्रेस जति कमजोर हुन्छ त्यति देशमा लोकतन्त्र देश कमजोर हुन्छ भन्ने कुरा हिजै थाहा भयो, आजै भइरहेछ। अनि क्रमभङ्ग भनेको के हो भन्ने कुरै बुझिरहेको छैन यहाँ।
क्रमभङ्ग भनेको भइरहेका कामहरूलाई चाहिँ ब्रेक गरेर नयाँ काम गर्नु, नयाँ एजेन्डा ल्याउनु।
नयाँ एजेन्डा ल्याउने चाहिँ कुरा ठिक होला, तर आफ्नो मौलिक कुरा सिद्धाएर नयाँ एजेन्डा ल्याउने चाहिँ कार्यकर्तालाई चित्त बुझेको छैन।
तपाईँहरूको यो भेला संवाद गर्दै गरौँ, प्रदेश र स्थानीय तहको चुनाव पनि आउँदैछ, एउटा माहौल बनाउन
होइन, उहाँले वरिष्ठ नेता सबैलाई बनाउँछु भनेर आफैले बोल्नु भएको, ठाउँ पाएको नपाएको चाहिँ होइन, उहाँले अस्वीकार गर्नुभएको हो।
गगन थापालाई अस्वीकार गर्नुभयो।
गगन थापालाई अस्वीकार भने मतलब यसरी हुँदैन, पार्टी चलेर चल्दैन भनेर उहाँको नीतिलाई उहाँले जसरी पार्टी फन्डा चलाइरहनु खोजिरहनु भएको छ यसरी चल्दैन भन्ने खोज्छ।
नेपाली कांग्रेसका अघिल्लो पुस्ताहरू एउटा समूह र पछिल्लो पुस्ताहरू गगन थापाको नेतृत्वमा एउटा समूह भने त्यहाँ चाहिँ त्यस्तै अलिक पाका पाका मान्छे मात्रै हुनुहुन्छ, युवाहरू छैनन्।
होइन, युवा त अब कसलाई युवा भनेको, युवा भने कसलाई, उमेरलाई भन्नुभयो कि? अब उमेरले युवा हुने भए त
उहाँहरूको भनाइअनुसार उमेर हो,
होइन, उमेरले युवा भन्ने भए त अहिले केन्द्रीय कमिटीको, उहाँहरूको केन्द्रीय कमिटीमा हेर्नुहोस्, हाम्रो आदरणीय नेतै ओमकार दाई कति वर्ष पुग्नुभयो, त्यसपछि जो उहाँले आफूले आफूलाई घोषणा गर्नुभएको छ सभापति, उहाँ कति वर्ष पुग्नुभयो। युवा कसलाई भन्न खोज्नु भएको भन्ने कुरा चाहिँ हामी कन्फ्युजमा छौँ।
उहाँहरूले उमेरलाई युवा भनिरहनु भएको छ।
उमेरले युवा हुने भने 50, उहाँ पनि हाराहारी 50 हुनुहुन्छ, उहाँ युवा हो कि होइन?
सभापति त 50 युवै मान्नु पऱ्यो नि त।
अब त्यसलाई युवा मान्ने भए त यतै युवा छन् हाम्रो, जुन चाहिँ अहिले पछि 29 गतेको भेलामा युवाको प्रतिनिधित्व राम्रै हुन्छ।
भनेको मतलब युवा हुनका लागि उमेरले हुँदैन, विचार चाहिन्छ र नेतृत्व गर्ने रणनीति पनि युवा हो। तपाईँले यो भन्नु खोज्नु भयो।
हामीले मात्रै भने होइन, जो हामी अहिले लागिरहेको छौँ महामना बिपीले नै तरुण भनेको युवालाई मात्रै, के अरे उमेरले मात्रै भनिन्न, तरुण भनेको रगत र विचारमा आउनुपर्छ भनेर भन्नुभएको छ। त्यही कांग्रेसको यो राष्ट्रिय भेला पर्सिको भेलामा दुईटा कुरा छ। एउटा कुरा हामीले आफ्नो जोगाएको साग, अर्को कार्यकर्ताका मनोबल। सानेपाबाट त्यो दुइटै नदेखिने भइसकेपछि यो भेलाको आयोजना भएको हो।
दुई पक्षबीच सहमति हुन नसकेपछि गरिएको हो।
होइन, सहमति त भेलाको बिचमा पनि सहमतिको प्रयासहरू भइरहेछ, अहिले पनि कुरा भइरहेछ। त्यो सहमति र भेला गर्नु भनेको फरक कुरा भयो। सहमति भइरहेछ कुरा पनि त्यो हुन्छ, तर भेला भनेको मैले तपाईँलाई अघि नै भने नि, अहिले कार्यकर्ताको मनोबल गिरेको छ, त्यो बढाउनुपर्छ र राष्ट्रिय मुद्दामा नेपाली कांग्रेस पछाडि परेको छ। जस्तै उहाँले अस्ति अहिले सत्तारूढ दलको महाधिवेशनमा गएर एउटा चितवनमा पञ्चायतकालको कुरा सम्झिनुभयो, त्यही कुरामा अहिले त्योभन्दा एक महिना अगाडि जस्तो निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन गैरदलीय गरौँ भनेर प्रस्ताव गरेको छ। 15-20 दिन अगाडि, एक महिना के छ त्यो कुरामा अहिलेसम्म आधिकारिक धारणा सानेपाबाट आएको छैन भनेपछि हामीले बुझ्नुपर्छ नेपाली कांग्रेसको अहिलेको नेतृत्व कता गइरहेछ भनेर। लोकतन्त्र भनेको हो सङ्गठन खोल्न पाइन्छ भन्ने अधिकार हो नर्मल भाषामा। त्यही वञ्चित गराउने सरकारले जे जे गर्यो त्यति गरेर मुखदर्शक बसेर बस्न सकिँदैन।
अब तपाईँको रणनीति चाहिँ के हो?
होइन, तपाईँको रणनीति भन्यो भने नेपाली कांग्रेसको आम कार्यकर्तालाई बीपीवादै हो यो, बीपीवादमा हाम्रो अरू कुरै छैन भन्ने कुरा हो यो पर्सिको 29 गतेको राष्ट्रिय भेला।
तपाईँहरूको अब यो तपाईँहरूमाथि अर्को पनि के आरोप लागिरहेछ भने बीपीले सङ्गठन गरेको नेतृत्व सङ्गठन गरेको र नेतृत्व गरेको नेपाली कांग्रेस चाहिँ बीपी पुत्रलाई नै अगाडि सारेर पूर्णबहादुर र शेरबहादुर देउवा नेतृत्वले फुटाउन लाग्दैछन् भनेर आरोप लागेको छ क्या।
फेरि अब मैले अघि नै भनिसकेँ, पार्टी फुटाउने 29 गते कांग्रेस बलियो भएर आउँछ झन्।
होइन, अब कसरी बलियो हुन्छ त सुन्नु
बीपीको कुरा अब झन् मासमा जान्छ। हामीले अहिले नेपाली कांग्रेसलाई राजसभाबाट बचाउनलाई 29 गतेको यो भेला डाकेको हो। तपाईँलाई भनिसकेँ त अहिले सानेपाबाट के स्टेटमेन्ट जारी हुन्छ, सङ्गठन गर्नुहुन्न, यो रोकौँ त्यो रोकौँ।
होइन, अब कांग्रेस कसरी बीपीको एकमुष्ट बलियो हुने भयो त? बलियो हुने हुँदै भएन नि। कि तपाईँहरू पनि गगन थापासँग मिलेर जानुहुन्न, उहाँको नेतृत्वमा त अब शेरबहादुर दाइ पनि उहाँ सुन्नु न, सुन्नु, अब यस्तो छ, गगन थापाले पनि के अब म पार्टी सभापति छाड्दिनँ भन्नुहुन्छ उहाँले, अवश्य पनि राजनीतिमा
होइन, उहाँसँग तपाईँको कुरा काटिबक्नु होइन, पार्टी उहाँलाई आजीवन कसैले पार्टी सभापति बनाएको नि होइन।
उहाँले छान्नुहुन्न।
टेक्निकल्ली नेपाली कांग्रेसको तपाईँले भनेअनुसार, उहाँले भनेको अनुसारै भनौँ 54%ले साइन गरेर उहाँ बन्नुभयो, तर अरू त बाँकी त बाहिरै छ त, त्यसको पनि बन्नु पऱ्यो नि त।
दुईटा सभापति कहाँबाट हुन्छ?
होइन, उसको सभापति पनि बन्नु पऱ्यो नि त। उहाँ त भृकुटी मण्डलमा साइन गरेको मात्रै सभापति बन्यो। नेपाली कांग्रेसको 7 लाख क्रियाशील थियो तत्कालीन त्यति बेला, त्यो 7 लाखकै बन्नु पऱ्यो नि क्रियाशीलको तत्कालको अवस्थामा। जो चाहिँ विशेष महाधिवेशनमा लागेको छैन, जो चाहिँ विशेष महाधिवेशन हुँदैन, नियमित महाधिवेशन हुनुपर्छ 2 महिनापछि, त्यो तत्कालीन टाइममा त्यो 2 महिनापछिको विशेष महाधिवेशन सिद्धा त्यो नियमित महाधिवेशनको उसको पनि सभापति बन्नु पऱ्यो नि। एक पक्षको मात्रै सभापति बनेर त पार्टी चल्दैन, त्यो त गुट हो चलाएको। उहाँले कार्य समितिमा फरक मत ल्याउनै खोज्नु भएको छैन अहिलेसम्म। अहिलेको नेपाली कांग्रेसको सानेपाको कार्य समितिमा फरक मत राख्ने मान्छे को छ उहाँसँग?
त्यो त उहाँको स्पष्ट छ।
नेपाली कांग्रेस, मैले अघि नै भने, महामानव बीपीलाई त क्वेसन राइज गर्ने पार्टी हो यो।
सरकारको काम कारबाही अरे तपाईँहरू
होइन, हामी प्रमुख प्रतिपक्ष दल भनिरहेछौँ, सरकारको
कारबाही
काम कारवाही मात्रै होइन, सरकारको नीतिको बारेमा नि हामी बोलिरहेको छैनौँ अहिले।
र त किन के हो
यो कुरा चाहिँ यही कुराले विद्रोह भएर 29 गतेको राष्ट्रिय भेला भइरहेछ। हाम्रो नेपाली कांग्रेसको कार्यकर्ता अजेलमा छन् अहिले। हामी सत्तारूढ दलमा छौँ कि प्रतिपक्ष छौँ भनेर
भनेको के? अब यो नेपाली कांग्रेसका सभापति गगन थापा चाहिँ रासोपासँग नजिक हुनुभयो के उहाँलाई मौन समर्थन गर्नुभयो,
त्यो अब उहाँको क्रियाकलापले चाहिँ त्यस्तै देखाउँछ अहिले। अहिलेको सत्तारूढ दलसँग उहाँ नजिक देखिनुहुन्छ
प्रतिपक्षीको भूमिका नै गर्ने, सत्तालाई सहयोग पनि गर्ने।
होइन। प्रतिपक्षको अहिले जनताले प्रतिपक्ष खोजिरहेछन्, प्रतिपक्ष विहीन भएको जस्तो भएको छ अहिलेसम्म। प्रतिपक्ष विहीन सानो सानो दल खोजेर जनता घरि राप्रपा खोज्छन् जनताले, अहिले नयाँ आएको पार्टीहरू खोजिरहेछ। हामी प्रमुख प्रतिपक्षको भूमिकाबाट पनि विहीन भइसक्यौँ।
अब यस्तो पनि त होला नि, अब कतिपय मानिसले के पनि कसरी पनि हेर्छन् भने अब कांग्रेसमा चाहिँ पहिले विभिन्न घटनाहरू भएका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीको लगभग दुई तिहाईको मत, दुई तिहाई नजिक मत छ, अब उहाँहरूसँग प्रतिस्पर्धा धेरै विरोध गरेर भने यता कांग्रेसले दुःख पाउँछ भन्ने किसिमले उहाँहरूले त्यसरी रणनीति बनाउनु भन्ने के हो?
होइन, दुःख पाउने सुख पाउने होइन, नेपाली कांग्रेस भने विचार हो, लोकतान्त्रिक प्रवृत्ति हो, यो स्थापना गरेकै हामीले हो। त्यसको मूलभूत एजेन्डा छोडेर उहाँहरूले भुलिसक्नुभयो, उहाँ रासपाकरण गर्दै हुनुहुन्छ कांग्रेसलाई।
भोलि एकीकरण त हुँदैन नि उहाँहरूको बिच।
त्यो कुरा गर्नुहोस्।
अनि यो अब सिद्धान्तका कुरा त छन्, विगतदेखि नै निकै सिद्धान्तका निकै चर्का चर्का कुरा त भयो, तर कांग्रेसले पनि त बिचमा सिद्धान्तको मात्रै कुरा त गरेन नि त, बिचमा राजनीतिक सत्तामा लेनदेनको कुरा पनि त भयो नि होइन?
होइन, सत्तामा थिएन नेपाली कांग्रेसले, होइन, नेपाली कांग्रेसले सिद्धान्त छोडेको छैन।
योभन्दा अगाडि त पहिले थिएन।
हामीले एउटा कुरा गरौँ, देशमा शान्ति स्थापना गर्नको लागि बीपीको एक दुईटा कुरा चाहिँ हामीले हेरफेर गरे हौँ त्यति बेला। त्यसकै करेक्सनको लागि अहिले राष्ट्रिय भेला डाकिँदैछ, नेताहरू सबैजना मिटिङ बस्दैछन्, त्यो भइरहेछ।
चरम द्वन्द्व देशमा फसेको भएकोबाट त्यसलाई शान्ति प्रक्रियामा ल्याउने क्रममा बीपीको एक दुईटा कुरा चाहिँ हामीले छोड्यौँ।
त्यो के के हो?
त्यो भनेको अब बीपीको एक दुईटा कुरा भनेको अब राष्ट्रको बारेमा,
जस्तै
जस्तै हिन्दू राष्ट्र, यो हामीले छोड्यौँ शान्ति प्रक्रियालाई टुङ्गाउनको लागि।
जस्तै अब चाहिँ अहिले कल्पना गर्न सकिँदैन भन्नुभयो, ठ्याक्कै आँकडा पनि आइसकेको रहन्छ। यदि नेपाली कांग्रेस पुनः चाहिँ इतर नेपाली कांग्रेसको इतर समूह इतर पक्ष चाहिँ अब राजनीतिक दल नै गठन गरेर जानुपर्छ भन्ने, राजनीतिक फरक अर्को राजनीतिक सङ्गठन बनाएर जानुपर्छ भनेर लाग्नुभयो भने कसको नेतृत्व को हुन्छ?
राजनीतिक दललाई त हामी आबद्धै छौँ होइन। यस्तो सुन्नु न, तपाईँहरूले अझै बुझ्नु भएन।
तपाईँ राजनीतिक दलमै हुनुहुन्छ।
हामीले चुन्देङमा सम्पर्क कार्यालय खोल्यौँ, सम्पर्क कार्यालयमा त्यहाँ कुनै अरू पार्टीको बोर्ड छ? छैन, नेपाली कांग्रेसै छ। नेपाली कांग्रेसको प्र्याक्टिस सम्पर्क कार्यालय खोल्ने, भ्रिकुटी मण्डपको अस्तिको विशेष महाधिवेशन पनि उहाँहरूले गर्नु लाउनु भएको विशेष महाधिवेशनमा पनि उहाँहरूकै भोलि त 44% त बाहिर राखेर गर्नुभयो नि। त्यो किन गर्नुभयो त? उहाँले किन 100% पुऱ्याउन सक्नुभयो?
होइन।
र त्यसपछि विशेष महाधिवेशनपछि नेपालमा इलेक्सन भयो। इलेक्सनमा हामी नेपाली कांग्रेस दोस्रो भयो होइन। दोस्रो भएपछि समीक्षा मिटिङ राख्नुभयो। समीक्षा मिटिङमा उहाँले एउटा प्रस्ताव पनि गर्न सक्नु भएन कि कांग्रेस किन हार्यो भनेर। नेतृत्व लिन्छु भन्ने मान्छेले नेतृत्वमा गइसकेपछि कारण पनि देखाउन सक्नुपर्छ, आरोप मात्रै लगाएर हुँदैन अरूलाई। नेपाली कांग्रेस विभाजन त जुन दिन भयो, तत्कालीन महामन्त्रीको हैसियतले उहाँले एउटा भिडियो सार्वजनिक गर्नुभयो 24 भद्र 24 पछि पार्टी सभापतिज्यूलाई मडासँग गएर कुटपिट हुँदाखेरि दम्पतिलाई उहाँले केही प्रकटै गर्नु भएन थिए।
जस्तै यो शेरबहादुर दाई र भाउजूको कुरा आइहाल्यो। यो अस्ति तपाईँ एउटा कार्यक्रममा नेपाली कांग्रेसका कोही नेताले नै भन्नुभयो गगन थापाका मान्छेहरू नै शेरबहादुर दाईकोमा गएर आगो लगायो उहाँ भन्नुभयो।
अनि त्यो कुरा कसरी पुष्टि हुन्छ भने म भनिदिन्छु तपाईँलाई, जसले शेरबहादुर देउवा घर आक्रमण हुनुभन्दा केही बेर अगाडि अब पालो शेरबहादुरको लेख्ने उहाँले उहाँलाई टिकट दिएर पठाउनु
भनेको मतलब गगन थापाले नै शेरबहादुर दाईको
होइन। मैले भने आशंका किन भयो त्यहाँ पनि भनेकै छैन नि त। उहाँले टिकट दिएर पठाउनु भएको व्यक्तिले स्टाटसमा अब पालो शेरबहादुरको लेखिरहनु भएको छ। त्यो सबै सरी चाहिँ तपाईँहरूकै छापामा छापिरहेको थियो अस्ति
होइन, त्यसलाई चाहिँ अब शेरबहादुर देउवामा कुट्नुपर्छ, उहाँलाई चाहिँ निकाल्नुपर्छ, घर जलाउनुपर्छ भनेको होइन होला नि त।
होइन। अब पालो शेरबहादुर, यहाँ सुन्नु न, अब मनमा के छ थाहा भएन उहाँको। र अर्को कुरा, जसले देउवा निवासभन्दा अगाडि देउवा चोकमा आह्वान गर्नुभयो, उहाँ र गगन थापाजीको फोटो आइरहेछ।
यो त एकदम दुःखद घटना, दुःखद परिस्थिति हो नि त होइन।
यो त नेपालकै दुःखद भयो।
एउटा पार्टी सभापति मात्र
एउटा पार्टी सभा मात्रै होइन, उहाँ लोकतन्त्रको पहिरेदार पनि हो, लोकतन्त्रको योद्धा पनि हो, मुलुकलाई पटक पटक आफैले प्रजातन्त्रको लागि लडेकै व्यक्ति हो। उहाँले पार्टी सभापतिको लागि त केही बोल्नु भएन। त्यो बेला 23 र 24 घटनामा हाम्रो आस्था सानेपा सन्देशमा र त्यो उहाँको भिडियो सन्देश, फेसबुकको स्टाटस र त्यो व्यक्तिले पाएको टिकटको आधारमा मान्छेले भन्नुभयो
यसलाई त यसरी पनि त हेरियो नि, नेपाली राजनीतिमा नेपाली कांग्रेसभित्रै यदि गगन थापाले त्यो भिडियो सार्वजनिक जुन त्यही भदौ 23-24 को पछि जुन भिडियो सार्वजनिक नगरेको र उहाँको प्रस्तुतिकरण त्यो किसिमको नभइदिएको हो भनेको त आन्दोलनलाई स्वीकार्ने किसिमले अगाडि नबढिदिएको भएदेखि नेपाली कांग्रेस प्रतिनिधि सभाको चुनावमा अझ ध्वस्त हुन्थ्यो भन्ने।
होइन। योभन्दा ध्वस्त कति हुने भने क्या अझ भने हामीले उहाँहरूको कुरै योभन्दा ध्वस्त कति हुने? पहिलो पार्टीबाट दोस्रो भएको छ, त्यो दोस्रो पनि कस्तो भएको हो भने कहिलेकाहीँ क्लासमा फर्स्ट आउनेको 92%, सेकेन्ड आउने कति भन्दाखेरि दुईजना मान्छे भएको बेला, 3जना 4जना भएको बेला कति आछ भने 35 आछ,
जस्ट पास भन्यो भने सेकेन्ड भयो।
ऊ सेकेन्ड भयो भने जस्तो। उहाँले ठिक गरेको भए त उहाँ आफै चुनाव जित्नुहुन्थ्यो। उहाँ आफै स्वयं चुनाव हारिसकेपछि परिणाम त हेर्ने त चुनावकै परिणाम हेर्ने होला हामीले। नेतृत्वको परीक्षा नै चुनावको बेला हुने हो। वक्तृत्वको लागि प्रतिक्रियाको हो, अरू कुरा गरौँला, नत्र त चुनावको प्रशिक्षण है, चुनावको प्रशिक्षणमा के गर्नुभयो उहाँले? र अर्को कुरा पनि छ त्यहाँ, के छ, नीति प्रतिष्ठानमा कुनै पार्टीको समानुपातिको सूचीमा परेको व्यक्तिलाई उहाँले पार्टीको केन्द्रीय सदस्य नीति प्रतिष्ठानमा ल्याएर हाल्नु भएको छ, त्यो कुरा सार्वजनिक भएको छ। र नीति प्रतिष्ठानको सदस्य बनेर आजबाट म कांग्रेस बनी भन्ने बोल्ने मान्छेहरू छन्। नेपाली कांग्रेसको नीति प्रतिष्ठान भनेको हाम्रो केन्द्रीय कमिटी पछिको सबैभन्दा ठुलो प्रतिष्ठान हो, जसले चाहिँ हामीलाई प्रशिक्षण दिन्छ। उहाँलाई केन्द्रीय नीति प्रतिष्ठानको सदस्य बनाएपछि उहाँले बाहिर आएर तपाईँहरूसँगै म आजबाट नेपाली कांग्रेस भएँ भन्नुभएको छ। अब उहाँले के प्रशिक्षण दिने नेपाली कांग्रेसको कार्यकर्तालाई, नेतालाई के दिने जिल्ला स्तरीय? त्यो कुरा बोल्यो भने कारवाही होला भोलि।
भनेको गगन थापाले नेतृत्वमा गइसकेपछि लगभग लगभग कांग्रेस सिद्ध्याउनु भयो।
त्यो त अहिलेको चुनाव होइन, मेरो निष्कर्ष होइन।
निष्कर्षै तपाईँको त्यही होइन। ऊ
अहिले तपाईँले हाम्रो पार्लियामेन्टको 38 जना हेरेर हेर्नु न जम्मा, हामी हिजो र आज हेर्नु, हाम्रो पपुलर भोट हेर्नु, 27 लाखबाट 17 लाख झऱ्यो।
अहिले भोट त अब काङ्ग्रेस
भोटको कुरा यस्तो हो, प्रत्यक्ष चुनाव हारे पनि भोट त पार्टीको सङ्गठनको भोट त नेतृत्व हेरेर हाल्ने हो नि मान्छेले। उहाँलाई पत्ता आएन 10 लाख कसरी घट्यो त?
अब यही रूपले जाँदाखेरि आगामी दिनमा काङ्ग्रेसको भविष्य कस्तो देखिन्छ?
होइन, काङ्ग्रेसमा अन्तर्सङ्घर्ष यो भइरहने हो, यो हुन्छ, भोलि पनि हुन्छ, यसमा समस्याको कुरा छैन।
होइन, मतलब होइन, ठिक छ तपाईँहरूको।
तर अहिले कांग्रेस एक बनाएर लिएर जानुपर्ने बल त अहिले सानेपासँग छ। हिजो दुईटा पार्टी हुँदाखेरि प्रजातान्त्रिक कांग्रेस र नेपाली कांग्रेस हुने बेला गिरिजाबाबुले जसरी मिलाउनु भयो त्यो गर्न सक्नु पर्यो, शेरबहादुर दाईले जसरी गर्नुभयो त्यो गर्न सक्नु पर्यो। जसले कारवाही गरे त्योसँग शेरबहादुर देउवाले जसले चाहिँ कारवाही, जसको हातबाट कारवाही भएको पार्टी सङ्गठनको लागि उहाँ त मिल्नु भयो त। अहिले त पार्टी पनि दुइटा भएको छैन। अहिले काङ्ग्रेसभित्रको लडाइँ भनेको एउटा सत्तासँग नजिक भएको भएर केही नबोलेर हो, कार्यकर्ता निराश छन्, प्रमुख प्रतिपक्षी भूमिका जेरो हो भन्ने छन्।
होइन, अब यस
अर्को भावनै सिद्धियो हाम्रो। हाम्रो भावना कसरी सिद्धियो भने नेपाली कांग्रेस भनेको एउटा पार्टी मात्रै होइन, हामी भावनामा पनि एक छौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी एक थियौँ। तत्कालीन पार्टी सभापति, उहाँको भाषामा तत्कालीन भनौँ, पूर्व प्रधानमन्त्री हस्पिटलको सहिया हुने बेला उहाँले विशेष महाधिवेशन भनेर घोषणा गरेर भृकुटी मण्डपमा जुन ताण्डव गर्नुभयो त्यही ताण्डवको नतिजा चुनाव परिणाममा देखियो। जनताले पनि त्यो कुरा पत्ताएनन्। उहाँले गरेको ठिक हो भन्दा जनताले भोट हाल्थे त, जिताउँथे। अब यो अद्यावधिको कुरा निकाल्नुभयो अघि न, नेपाली काङ्ग्रेसको अद्यावधिमा टिकट काठमाडौँकै कुरा गरौँ, उहाँले टिकट बाँड्ने बेला उहाँले जहिले टिकट बाँड्ने टिकट बाँड्ने भन्नुहुन्थ्यो। टिकट बाँड्ने बेला उहाँले काठमाडौँको उहाँले छोडेको क्षेत्रमा कुनको आधारमा टिकट दिनुभयो कसलाई? जहाँ अहिलेको नेपाली कांग्रेस काठमाडौँ जिल्लाको सचिव हुनुहुन्छ, जहाँ नेपाली कांग्रेस बागमती प्रदेशको महामन्त्री हुनुहुन्छ, सिनियर नेताहरू चाहिँ कन्सर्ट भयो। अनि पटक पटक धम्की दिएर कोही पनि लोकतान्त्रिक पार्टीमा धम्की दिएर चल्दैन, संवाद हुनु पर्यो, सहकार्य हुनु पर्यो। हिजो नेपाली कांग्रेस केन्द्रीय कमिटीमा 14औं महाधिवेशनमा 80% शेरबहादुर देउवा, 80% केन्द्रीय कमिटी आफ्नो थियो, तर उहाँले सहमति र सहकार्य गरेर लिएर जानुहुन्थ्यो सबैलाई मिट। अहिले त्यो कुरा कहाँ गयो नेपाली काङ्ग्रेसको?
उहाँ अभ्यास गर्दै हुनुहुन्छ होला नि त।
होइन, अभ्यासको कुरा फरक हो। उहाँ कतिचोटि अभ्यास गर्ने, केन्द्रीय सदस्य हुनुभयो, पार्टीको महामन्त्री भइसक्नु भएको मान्छे होइन, फर्स्टचोटि जे पनि फर्स्टचोटि भएर हुँदैन नि।
सभापति त फर्स्टचोटि हुनुभयो नि।
20 वर्षदेखि पार्लियामेन्टमा हुनुहुन्छ नेपाली कांग्रेस प्रतिनिधि गरेर, उहाँ पुरानो कसरी हुनुहुन्छ? उहाँको एउटा कुरा हामी आफै कन्फ्युजमा छौँ। 10 वर्ष अगाडिको हामीले यहाँ सफा गर्दैछौँ भनेर उहाँ 20 वर्षदेखि स्वयं आफै एमपी हुनुहुन्छ यो पार्टीको, स्वयं आफै केन्द्रीय कमिटीमा हुनुहुन्छ। के उहाँले घोषणा गर्नु पर्यो पार्टी सभापति बाहेक अमूल पदहरूमा केही पनि छैन भनेर? त्यो पदै खारिज गर्दै हुन्छ उहाँले।
जस्तो अब यही रूपमा रहने हो भने आगामी दिनमा कांग्रेस, नेपाली कांग्रेसको अवस्था प्रजातन्त्र र प्रजा परिषद त होला, हुन सक्ने सम्भावना।
होइन, त्यो यस्तो हो, मैले भने नि त इलेक्सनको कुरा फरक छ। यहाँ अहिले वैचारिक लडाइँ भइरहेछ हामी पार्टीभित्र, राजसभाकरण गर्ने कि नगर्ने भनेर पार्टीलाई हामी राजसभाकरण गरेर दिँदैनौँ नेपाली कांग्रेसलाई।
उहाँको चाहिँ यस्तो छ, उहाँहरू चाहिँ अब परिवर्तन गर्नुपर्छ। हाम्रा कुरा
होइन, परिवर्तन भनेको के हो भने 20 वर्षदेखि आफै सेन्ट्रलमा बस्ने, स्वयं आफैबाट परिवर्तन सुरु हुनु पऱ्यो नि त। परिवर्तन भने युवाको परिभाषा आफू मात्रै। 20 वर्षदेखि तपाईँ आफै भन्नु, जो पार्लियामेन्टमा 20 वर्षदेखि नेपाली कांग्रेसको समानुपातिकदेखि फेरि उहाँले नेपाली कांग्रेसको र यो संविधानको सबै चिज गरिसक्नुभयो, प्रत्यक्ष पनि चुनाव लड्नुभयो, समानुपातिक पनि लड्नुभयो, आइसक्नुभयो उहाँ।
उहाँ युवा होइन,
युवा त अब उमेरले भन्यो भने नेपालको संविधानमा 40 वर्षभन्दा तलकोलाई युवा भनिन्छ, उहाँ 50को हाराहारी पुग्नुभयो, युवा कसरी भन्ने हामीले? अब उहाँ नयाँ हुनुभयो भने 20 वर्षदेखि पार्लियामेन्टमा हुनुहुन्छ, केन्द्रीय कमिटीमा 18 वर्षदेखि हुनुहुन्छ उहाँ। अनि उहाँ नयाँ केमा युवा केमा भन्ने कुरा हो।
उहाँ के सत्ता र शक्तिको भोकले गर्दाखेरि विशेष महाधिवेशन आह्वान गर्नुभयो त?
त्यो त देखियो त अहिले, त्यो त देखियो, टिकट बाँडेको देखियो हामीले। उहाँको चुनाव जित्ने मान्छेलाई बाहिर राख्नुभयो उहाँले, जसले अहिलेसम्म 64 पछि चुनाव पहिला कुरा नगरौँ, 47 46 40 कुरा नगरौँ, 64 पछि अहिलेसम्म चुनाव नहारेको व्यक्तिहरूलाई उहाँले बाहिर राख्नुभयो। त्यो किन गर्नुभयो? राष्ट्रिय भेला राष्ट्रिय भेला भनिरहनु भएको कुरा, राष्ट्रिय भेला भनेको हाम्रो कार्यकर्ताको मनोबल बढाउनको लागि राष्ट्रिय भेलाको आवश्यक पनि पर्थ्यो। कार्यकर्तालाई अहिले कार्यकर्ता धेरै कन्फ्युजनमा छन्। हामी प्रमुख प्रतिपक्षको भूमिकामा नि छैनौँ, हामी सत्तारूढ दल पनि होइनौँ। त्यसको चिर्नको लागि र सेकेन्डरी कुरा अहिले विभिन्न कुरा आइरहेछ सत्ता पक्षबाट। जस्तै अघि नै मैले भने हामी नेपाली कांग्रेसको स्थापनै नेपालमा बोल्न पाउनुपर्छ र मल्टिपार्टी डेमोक्रेसी हो। त्यही हननको लागि स्थानीय चुनावमा उहाँहरू निर्दलीय जानुहुन्छ। अब त्यो कुरा पनि चिर्नुपर्ने छ। पार्टी टुट्नबाट बचाउने त सानेपाको हातमा छ।
त्यसमा केही मलम लगाउन यो पक्षको भूमिका हो।
अनि यो पक्षले त सबै लिबरल भइसकेको छ, कार्यकर्तै कुरा गरेको छ। कार्यकर्ताको धेरैको कुरा पनि उहाँकै विचारमा पनि सबै कार्यकर्ता डिजिटलाइजेसन गरिरहेको छैन। डिजिटलाइजेसन भनेर अद्यावधि भनेर उहाँहरूले जुन चाहिँ त्यो थोपारिरहनु भएको छ, त्यो कुरामा के भनेका छन् भने क्रियाशील रिन्यू गरेको 15 महाधिवेशनको लागि क्रियाशील रिन्यू गरेकोहरूलाई अटोमेटिकली अद्यावधि गरिदिनुहोस् केन्द्रीय कार्यालयबाट। नर्मल कुरा हो यो त। पार्टी मिलाउन चाह्यो भने त्यहीँबाट सुरु हुन्छ त। यहाँबाट त पोस्टको कुरा गर्नुहुन्छ भने हाम्रो यतापट्टिको इतर पक्षको वरिष्ठ नेताहरूले छोडिसक्नुभयो, त्यो उहाँले दिएको वरिष्ठ नेताको पद त हामीलाई चाहिँदैन भनेर सबैलाई सार्वजनिक रूपमै बोलिदिइसक्नुभयो। उहाँले आएर त पटक पटक एक एकजना भेटेर तपाईँ पनि बनिदिनुहोस् भने गोप्यमा नि भन्नुभएको छ, बाहिर सार्वजनिक स्थलमा नि भन्नुभएको छ। उहाँ त पोस्टको लागि त होइन, यहाँ विचारको लागि लडाइँ भइरहेको छ यहाँ। र सामान्य कुरा मैले अघि नै भने, मनोवैज्ञानिक रूपमा नेपाली कांग्रेसको कार्यकर्ता एकअर्कासँग टुट्या छौँ। कसरी टुट्या छौँ भने पार्टी सभापतिज्यूले शेरबहादुर दाईले घरमा आक्रमण बेहोर्दाखेरि जुन चाहिँ स्टेटमेन्ट पछि जनदबाब आइसकेपछि कार्यकर्ताले छापाहरूले सबैले लेखिसकेपछि त्यो स्टेटमेन्ट एडिट भएर बल्ल शीघ्र स्वास्थ्य लाभ कामना आएको छ। त्यो रिपेयर गर्नुपर्ने छ। उहाँले कारवाही गरिरहेको व्यक्ति, पदमुक्त गरिरहेको व्यक्ति, उहाँको योगदान छ, त्यसको कुरा के हो?
अब एउटा कुरा चाहिँ अझै अस्पष्ट भएन क्या, तपाईँहरू हामी पार्टी फुटाउन चाहँदैनौँ भन्नुहुन्छ, पार्टी मिलाउने काम सानेपाको हातमा छ भन्नुहुन्छ एकातिर, अर्कोतिर चाहिँ पुनरावेदन के अरे सर्वोच्च अदालतमा फेरि जानु भएको छ।
त्यो त संविधानले दिएको कुरा त मर्म संविधानभन्दा बाहिर गएर त गरेको छैन नि। त्यो त संविधानले फुल बेन्चको लागि जान मिल्छ भने चाहिँ गइरहेको छौँ हामी।
पार्टी एकीकरण नै हो नि। भोलि चाहिँ सर्वोच्चले यो पार्टी चाहिँ पार्टीको सभापति चाहिँ आधिकारिक सभापति शेरबहादुर नै भनिदियो भने गगन थापाहरूले पनि त विद्रोह गर्नु होला नि त।
होइन, मैले भने त भने त्यो कन्डिसन आज छैन नि त।
फेरि त्यहाँ त फेरि
त्यो कन्डिसन त आजको कन्डिसन, त्यो भोलिको कन्डिसनको कुरा गर्नुभएको छ तपाईँले। आजको कुरामा त उहाँसँग कोर्टमा छ नि त सबै चिज। संवाद गर्नु पर्यो, संवाद पनि त्यो गरेको छु जस्तो होइन।
तपाईँहरूका माग चाहिँ के के हुन्, के होइन होइन यदि के असन्तुष्टि के हुन्छ, असन्तुष्टि
होइन, माग त केही पनि छैन यताको, भनिसकेको छ। 15औं महाधिवेशनमा रिन्यू गरिसकेको मान्छेहरूलाई अद्यावधिकको नाममा प्रेसर गराउनु भएन।
त्यति मात्रै त होइन नि।
त्यो त्यही त हो मेन त। कार्यकर्ता के बोली बोलिरहेछन् नेताहरूले, सबै बाहिर राखेर भएन। जो एसिड छन् कांग्रेसका उनीहरू सबैजना बाहिर छन्। नेपाली कांग्रेस अद्यावधि गरेर मात्रै म नेपाली कांग्रेस उहाँले बोलेको कुरामा मैले भनेको उहाँकै शब्द छ, म चिन्दिनँ यो चिन्दिनँ भनेर भन्न पाइँदैन। नेपाली कांग्रेस त हिजै बोकेको छ सबैले। रिन्यू गर्ने जसको रिन्यू छ त्यसलाई अद्यावधि गर्नुहोस् भने उहाँले पहिला उहाँले कसम खानुपर्छ भन्नुभयो, पछि फेरि त्यसबाट पनि ब्याक हुनुभयो।